यो साझा प्रकाशनको भवन हो। यसले लेखकहरूको पुस्तक प्रकाशन गर्छ र प्रकाशन गर्छ स्कुल र कलेजको पाठ्यपुस्तकहरू पनि। साझा प्रकाशन सर्जकहरूको संस्था हो जसले पुस्तक प्रकाशन गरेर सम्बन्धित लेखकको झोला रोयल्टीले भरिदिन्छ। आम मानिसले बुझेको साझा प्रकाशन यही नै हो। तर निकै समयदेखि साझा प्रकाशनसँग सम्बन्धित समाचारहरू सकारात्मक छैनन्। भ्रष्टाचार, अनियमितता र घाटा जस्ता शब्दहरू जोडिएर आउने समाचारले साझा प्रकाशनलाई पूर्ण रूपमा दुर्गन्धित बनाएको छ। यही मेसोमा हामीले साझा प्रकाशनका संस्थापक प्रमुख व्यवस्थापक तथा सचिव समेत रहनुभएका ध्रुवप्रसाद अर्याललाई सोधेका थियौँ, तपाईलाई साझा प्रकाशनको वर्तमान अवस्था सुन्दा कस्तो लाग्छ?
जुन परिकल्पना र जुन स्ट्रक्चर लिएर हामीले हिँडेका थियौँ साझालाई र सोसलाइजेसन गर्ने भनेर भनेको थियो कोअपरेटिभ माध्यमबाट, त्यो सम्पूर्ण स्ट्रक्चरलाई भत्ताभुङ्ग पारेर एउटा चाहिँ भर्ती केन्द्र बनाएको छ, नोकरी के अरे प्राइभेट कम्पनी जस्तो बनाएको छ, फाइदा फाइदा लुटालुट छ। रुनै मन लाग्छ वास्तवमा हेर्दाखेरि त, र मलाई जान पनि मन लाग्दैन त्यो अवस्थामा छ सहकारी संस्था।
खासमा के सम्झेर साझा प्रकाशनका यी 81 वर्षे संस्थापकलाई रुन मन लागेको हो त?
पेपरमा पढेको सुनिन्छ, उता भ्रष्टाचार गर्यो अरे, उता चाहिँ खायो अरे, भरे ओभर स्टाफ छ, सहकारी संस्था चलेको छैन, घाटामा चलेको छ भनेर भन्दाखेरि त वास्तवमा त्यो कल्पना आएर कति हामीले चाहिँ त्यसैको लागि समर्पित थियौँ, सबै छोड्यौँ। नोकरी ठुल्ठुला नोकरी पाइन्थ्यो, त्यो नोकरी छोडेर पनि एमए पास गरेको मान्छे, कोअपरेटिभमा लन्डनमा गएर रिसर्च गरेर आएको मान्छे हुँ म। त्यस्तो मान्छेहरू किन आएर त्यसमा लाग्यौँ, अरूतिर अरू काम नगरेर? किनभने जुन प्रेम, जुन आस्था, जुन समर्पित भएर हामीले गरेका थियौँ सहकारी संस्था, सहकारी मुभमेन्ट चलाउने, सहकारी आन्दोलन चलाउने जुन एउटा चाहिँ नेपाल अधिराज्यभरि चाहिँ एउटा चाहिँ सहकारी मुभमेन्ट जुन किसिमले चाहिँ माध्यमबाट सोसलाइजेसन गर्ने भनेको थियो, त्यो सम्पूर्ण कल्पना परिकल्पनालाई त गयो गयो स्ट्रक्चर नै बिगारेको छन्। त्यो देख्दा त वास्तवमा रुन मन लाग्ने, रुनै मन लाग्छ नि।
विक्रम सम्वत 2021 मङ्सिर 17 गते नेपाल भाषा प्रकाशनी समितिबाट साझा प्रकाशनको रूपमा नाम र सोच रूपान्तरित भएपछि ध्रुवप्रसाद अर्याल प्रमुख व्यवस्थापक तथा सचिव नियुक्त भएका थिए। हामीले उनलाई सोध्यौँ, कस्तो र कुन उद्देश्यले साझा प्रकाशन सुरु भएको थियो?
साझा प्रकाशन र साझा खोल्ने पनि कारण के भने अहिलेको जस्तो साझा यो साझा सहकारी नै होइन। त्यस बेला के थियो भने जुन साझामा जुन काम गर्ने त्यस बेला हामी श्रमिक भन्दैनथ्यौँ, श्रमिकको ठाउँमा कामदार भन्ने गरिन्थ्यो। श्रमिक भन्दाखेरि हे दृष्टिकोण देखिन्छ भनेर त्यो श्रमिकको ठाउँमा कामदार भन्थ्यौँ। र कामदारलाई कसरी चाहिँ हामीले त्यसलाई चाहिँ मालिक बनाउने, संस्थाको मालिक कामदारलाई बनाउनु पर्यो र म्यानेजमेन्टमा बस्ने त्यसको मालिक को हो त भन्दाखेरि म्यानेजमेन्टमा बस्ने म्यानेजरदेखि लिएर कर्मचारीहरू र त्यहाँ काम गर्ने कामदारहरू, तिनीहरूलाई मालिक, संस्थाको मालिक कसरी बनाउने त्यो कुरो चाहिँ हामीले एउटा र त्यो मालिक बनाउने र साझा भनेको सबैको, कसैको पनि होइन। वास्तवमा भन्ने हो भने साझा भनेको यो सबैको हो, कसैको पनि होइन, त्यसमा माया हुँदैन। त्यसको प्रति माया कसरी जगाउने त? माया देखाउनको लागि दुईवटा काम गर्नु पर्यो। ती कर्मचारीहरूलाई वेलफेयर स्किम बनाउनु पर्यो, तिनीहरूलाई स्वास्थ्य इन्स्योर्ड गराउने, एजुकेसन इन्स्योर्ड गराउने, उनका बालबच्चा, उनका श्रीमतीहरूलाई कटेज इन्डस्ट्री, घरेलु उद्योग धन्दाहरूमा लगाइदिने, अनइम्प्लोइमेन्ट नहोस् इम्प्लोइमेन्ट गराइदिने, त्यो स्किम हामीले बनाएका थियौँ। अनि साझा प्रकाशन खोल्नुपर्छ भन्ने कुरा आयो, किनभने त्यस बेलामा लेखकहरूलाई, सम्पादकहरूलाई, खास गरेर लेखकहरूलाई चाहिँ ठुलो ठुलो शोषण हुन्थ्यो। लेखकसँग छाप्न लिन्थे प्रकाशकहरूले, 1000 प्रति छाप्न लिन्थे, रोयल्टी दिन्थे, 1000 प्रतिको दसौँ हजार छाप्थ्यो, उनीहरूलाई थाहा हुँदैन थियो। हजार प्रतिको 2, 3 संस्करण 4 संस्करण निस्किन्थ्यो, तर प्रथम संस्करणै भन्दै हजारौँ त्यहाँ प्रकाशित गर्थे। यसरी शोषण हुन्थ्यो लेखकहरूको। त त्यो शोषणलाई नहोस् भन्नको लागि चाहिँ साझा प्रकाशन खोल्यौँ लेखककै लागि भनेर। साझा प्रकाशन नेपाली भाषा प्रकाशन समिति भन्ने थियो सिंहदरबारमा। त्यसको होल प्रपर्टी चन्द्र शमशेरको पालाको होल सम्पत्तिहरू एसेट लाइबिलिटी चाहिँ नलिएर सम्पूर्ण एसेट साझाले लिएर 1 लाख रुपियाँ गभर्मेन्टले दियो। त्यसैबाट साझा प्रकाशन खोल्यौँ। प्लान प्रोग्राम स्किम मेरै बोर्ड सेक्रेटरी मै थिएँ। त्यसपछि म्यानेजर पाइएन, त्यस बेला को म्यानेजर तपाईँ नै चलाउनुहोस् भन्नुभयो विश्वनाथ थापा अध्यक्षले। अनि मैले नै साझा प्रकाशन चलाउन थालेँ।
2021 मङ्सिरबाट लगातार 4 वर्ष ध्रुवप्रसाद अर्यालले साझा प्रकाशनको कमान्ड सम्हाले। त्यसपछि उनी लेखन, अनुसन्धान र केही हदसम्म पत्रकारितामा संलग्न रहे। यसबीचमा साझा प्रकाशनले 50 भन्दा बढी पटक वार्षिक उत्सव कार्यक्रम आयोजना गर्यो, सयौंलाई सम्मान गर्यो, हजारौं पुस्तक प्रकाशित गर्यो, तर यी संस्थापकले निकालेका पुस्तक प्रकाशित गर्न आवश्यक ठानेन। अरू पुस्तक त परै जाओस्, साझाकै विषयमा ध्रुवले लेखेको नेपालमा सहकारिता विषयक पुस्तक समेत साझाले छापिदिएन। छाप्ने कुरा त अलि टाढाको भयो, आजका मितिसम्म साझाले उनलाई कुनै कार्यक्रममा बोलाएको छैन, एकैपटक पनि सम्झेको छैन।
अब को सम्झिन्छ, अब त्यहाँ अब बोलाउँदैनन्। त्यो त अब के भने जोइन्ट स्टक कम्पनी जस्तो भइदियो। प्राइभेट लिमिटेड कम्पनी जो हुन्छ नि, व्यक्तिगत कम्पनीहरू सेयर होल्डरको, त्यो कम्पनी जस्तो भइसक्यो।
किन जानुहुन्न आफैले जन्माएको साझा प्रकाशन? हाम्रो प्रश्न झर्न नपाउँदै उनी बोले,
बोलाउँदै बोलाउँदैन। म पनि अब त्यो त्यसप्रति आस्था पनि छैन, नबोलाएकै राम्रो। किनभने जब आस्थै छैन, जब आफूले सोचे अनुसारको त्यो स्ट्रक्चर नै रहेन भने त्यो कम्पनी प्राइभेट कम्पनीमा गएर के गर्ने? अब त्यो त प्राइभेट कम्पनी भइसकेको छ, नाम चाहिँ रजिस्टर्ड छ सहकारी संस्थामा, तर कम्पनी चाहिँ प्राइभेट कम्पनी छ। अनि त्यस्तोमा गएर के गर्नु? आफै ह्युमिलेसन हुन्छ, आफ्नै अपमान हुन्छ। मलाई त आफ्नै स्वाभिमानमा धक्का लाग्छ, दुःख लाग्छ। त्यहाँ गएर रुनको लागि गए मात्रै हो अब त। त्यसैले म निम्ता दिए पनि जाने पक्षमा छुइनँ।
ध्रुवप्रसादका कुरा सुनेपछि हामीलाई लाग्यो साझालाई आफ्नै जन्मदाताहरू सम्झिने फुर्सद छैन। जन्मदाताहरूसँग सल्लाह गर्न र सल्लाह माग्न जरुरी ठान्दैन साझा। प्रश्न गर्न मन लाग्छ, साझाले वर्षेनी कसलाई सम्मान गर्छ र कसलाई दिन्छ पुरस्कार?